एकचोटि भन्नु न आन्टी।
भाग्य आमानी।
Thank you दिदी, यति धेरै माया गरिदिनु भएकोमा। दिदी होइन, एउटा मेरो एउटा कुरा भन्नु न, युट्युबमा होइन सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु अनि पेजमा फलो गरिदिनु भन्नु न।
युट्युबमा सब्सक्राइब गरिदिनु अनि पेजमा लाइक फलो गरिदिनु।
Thank you दिदीले भने गरिदिनुहोस् है सबैले। हेलो नमस्ते सबैलाई, अनि गुड मर्निङ पनि छ। अनि आज चाहिँ हाम्रो प्रीति दिदी आइसक्नु भएको छ है सोलुखुम्बु, अनि एकदमै धेरै ह्याप्पी छु। अनि उहाँ चाहिँ यही हिमालयन याकमा बस्नुहुन्छ, अनि उहाँलाई भेट्नको लागि म आएकै। अनि हाम्रो दिदी बस्नुहुने होटल चाहिँ यही है हिमालयन याक, एकदमै धेरै राम्रो छ, भर्खर भर्खर सोलुखुम्बुमा नयाँ बनेकै।
तपाईँहरूको फोटो देखिरहेको थिएँ।
यति बेला हामी उभौली पर्वको अन्तिम चरणमा छौँ।
हाम्रो महाकुलुङको सान, सोलुखुम्बुको सान,
तथापि
हो नि, नेपालकै सान।
नेपालको सान।
सँगै छैन नि।
ल
प्रीति, तिमीले मेरो म्याम भनेको उहाँ हो?
प्रीति कुलुङ यो स्मरणमा
ए पनि विशेष यो हाम्रो छोरी
ल तिमी महाकुलुङ जाने भोलि।
आइपुग्नु भएको भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसो भएको हुनाले उहाँलाई मञ्चतर्फ हामी निम्त्याउँछौँ र उहाँको कोच हुनुहुँदो रहेछ इन्दु डङ्गोल, उहाँलाई पनि खाता लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
तर यो मुलुकै हो, मुलुकै होइन, राष्ट्रकै होइन।
इन्दु दोहाल, हजुर, उहाँलाई पनि खाता लगाइदिनु होला।
टेलिभिजन धेरै हेरिरह्यौँ, धेरै खुसी लाग्यो। अझै राम्रो भएर प्रगति गर्नु सधैँ।
यहाँ उपस्थित महानुभावहरू, उहाँ हाम्रो प्रीति कुलुङलाई जोरदार ताली हौसला बढाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नानुले भनेको छ नि
तपाईँ दोस्रो पहिलो मम्मी तपाईँ।
यसपछि हाम्रो मासिमी लगायतको टिमले के जी भित्राउने अथवा के छ त्यो तयारी गर्नु होला, नत्र हो भने हामी तलको मूल घरमा हामी झर्छौँ।
कहिले बसेर फोटो खिच्नु? यो पहिलो पटक गर्ने हो, पहिलो पटक।
फोटो सेसनको लागि सबै साथीहरू एक एक भइदिनु होला।
हामी आमा बन्न लागिरहेको छौँ, अलिक विचार गर्नु है प्रीतिको।
अगाडि आउन, अनि त्यसरी त पछाडि त सानो त कहाँ देख्छ क्यामेरा यस्तो घुम्ने कहाँ
एउटा चाहिँ हाम्रो, एउटा चाहिँ मलाई हान्दैन।
ल दुईजना उभिनुहोस् छेउमा।
यता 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 आउनुहोस् त, यता यता हेर्नु ल।
फोटो खिच्नु न।
यहाँ अगाडि आउनु न, यहाँ फोटो खिच्ने नि हाँस। ल ल यहाँ बस्नु त। यहाँ हेर्नु हाम्रो फुटबल खेलाडी।
ल माल नै राम्रो, माल नै राम्रो। जिन्दगी भन्नु नि, जिन्दगी।
प्रीतिको खिचिदिनु न है। ल
ए तल फुल फ्रेम पो रहेछ नि, फुल फ्रेम रहेछ नि।
गाइस के छ भन्नु, खै बुढा यार तपाईँ जाँदै नजाँदै। मेरो पुरानो फोटो कति थोपडा कति देखाउनु होइन हाम्रो। ए बुढो भइसक्यो उता नयाँ नयाँ छन्,
नयाँ पुस्ता खोजी गर्नु,
पुस्ता खोजी गर्नु, ड्रेस।
नमस्ते। नमस्ते। हेलो दाई, नमस्ते।
हेलो डाउर दाई, मलाई निकालिदिनुहोस्। यो चाहिँ मेरो नानी। उता हेर, उता हेलो गर, हेलो हेलो हेलो।
ल thank you नानी। ल
नमस्ते। अघि लगाइदिउँ भनेको
थाहा भएन।
यता ma'am.
Thank you, thank you so much.
कति राम्री देखेको थिएँ त्यहाँ।
म सबसे भन्दा अगाडि हेलो। ए अरू देखेन नि थाहा निम्याङजीहरू है, बेसी कुरा रहेछ।
अर्को
ए अङ्कल मेरो फोन रहेछ। प्रीति दिदी हामी welcome गर्दैछौँ फोटो खिचेर।
हामीलाई आज धेरै खुसी लागिरहेछ किनकि प्रीति दिदी आउनुभएको छ हाम्रो सोलुखुम्बुमा फर्स्ट टाइम। उहाँलाई भेटेर हामीलाई धेरै खुसी लागिरहेको ह्याप्पी।
ह्याप्पी धेरै।
धेरैचोटि च्याम्पियन भएको टिम हाई स्कुल जापानमा, हाई स्कुलको अल ओभर जापानमा हुन्छ। सो उहाँहरूले चाहिँ तपाईँलाई पठाइदिनु भएको जर्सी, उहाँले पर्सनल मेसेज पनि लेखेर पठाउनु भएको छ।
दिदीलाई अटोग्राफ हुन्छ है। फेरि म चाहिँ एकदम युनिक मान्छे, अर्को अटोग्राफ भरे नै हुन्छ हाम्रो त। हेलो दिदी, हेलो, कस्तो राम्रो देख्नुभएको तपाईँलाई?
भाग्य आमालाई भाग्य आमानी फेरि भाग्यमानी एउटा भाग्यमानी हुनु
अटोग्राफ एकचोटि भन्नु न आन्टी।
भाग्य आमानी।
हजुर।
अनि हामीले यसपालि जापानको बच्चाबाट सामान लिएर आएको। किन त्यस्तो गरेको भने त्यो मैले जापानको बच्चालाई पे फरवर्ड भन्ने कुरा सिक्नुहोस् भनेर त्यो गरेको छु। पे फरवर्ड भनेको के हो थाहा छ? थाहा छैन? बुवा आमाले तपाईँलाई धेरै माया गर्छ नि, अनि त्यसैले तपाईँ पनि बुवा आमा हुँदाखेरि आफ्नो बच्चालाई धेरै माया गर्ने, त्यस्तो कुरा हो। अर्काले गरेको कुरा आफू पनि अरूलाई गर्ने। अनि जापानको बच्चा चाहिँ अहिले त जापान चाहिँ राम्रो सिचुएसन भएर राम्रो ठाउँमा खेल्न सकिन्छ, लुगा पनि धेरै आउँछ। अनि त्यो चाहिँ आफूले पाएको कुरा अरूलाई गर्नुहोस् भनेर त्यो आफू अब सानो भएकोमा त्यो अरूको बच्चालाई दिनुहोस् भनेर त्यहाँ ल्याएको। तपाईँहरू पनि त्यो लिएर राम्रोसँग खेल्नुहोस् अनि अब आफूलाई सानोलाई राम्रोसँग गर्नुहोस्, त्यसको लागि हामी आएको।
Thank you दिदी, यति धेरै माया गरिदिनु भएकोमा। 10 नम्बर पाएँ मैले जर्सी है, एकदम धेरै ह्याप्पी छु।
कसले दिनुभयो?
प्रीति दिदीले हाम्रो कुन क्लबले हो? रियल वर्ल्ड क्लबले। Thank you so much, thank you so much. एउटा फोटो खिच्नु तपाईँमा ल। हस्। जर्सीमा कस्तो देखेको हेरौँ त यस्तो फोटो। ए दामी देखेको रहेछ जर्सी नम्बर 10। आज चाहिँ म एकदमै धेरै खुसी छु किनभने मैले जर्सी नम्बर 10 पाइसकेको छु अनि एकदम धेरै ह्याप्पी। ल के भन्ने दिदीको लागि? हेलो हाम्रो कोच, हेलो हेलो कोच, हेलो दिदी, फोटो म जान्छु ल।
आफ्नो पहिचान बनाउने नि, टेनबाट बनाउने नि।
मेस्सी बनाउने, मेस्सी रे के निस्केको।
अर्काको राम्रो कुरा मात्र कपी गर्ने हो, नराम्रो कुरा
नराम्रो कुरामा कपी गर्ने होइन। Hello jersey number 10 Messi, I'm a Messi रे।
दिदीको हातमा त 10 पऱ्यो होइन?
दिदीको हातबाट मैले 10 पाएँ, 14 नम्बर पाउनु खुसी रे। डोमाल गर्दाखेरि हो नि, डोमालले मैले दिएको। दिदी होइन, एउटा मेरो एउटा कुरा भन्नु ल, युट्युबमा होइन सब्सक्राइब गरिदिनु भन्नु न, सब्सक्राइब गरिदिनु अनि पेजमा फलो गरिदिनु भन्नु न।
युट्युबमा सब्सक्राइब गरिदिनु अनि पेजमा लाइक फलो गरिदिनु।
Thank you. दिदीले भन्ने गरिदिनुहोस् है सबैले। कोच तपाईँको नाम के रहेछ भनिदिनुहोस् न।
हेलो, नाम बाल गोपाल।
हजुर, तपाईँले होइन कुन कुन नेसनल गेम खेलाइसक्नुभयो अहिलेसम्म? अलिक कालो भएछ।
मैले आजकल लेटली चाहिँ अन्डर 20 अन्डर 19 वुमेन्स टिमको हेड कोच।
हजुर
अनि मैले चाहिँ एनएसएलमा चितवन एफसीमा थिएँ।
हजुर
त्यस्तै च्यासल फुटबल क्लबको हेड कोच थिएँ।
हजुर।
सो अहिले चाहिँ फुटबलमै अब हाम्रो एकाडेमी छ, सो एकाडेमीहरूमा व्यस्त छु, फुटबलमा अहिले चाहिँ कोचिङमा व्यस्त।
हजुर, thank you. आज तिमीलाई कस्तो फिल भइरहेको छ जर्सी पाएर?
एकदम खुसी।
ल यहाँ आऊ त, राम्री राम्री मान्छेहरूले यस्तो लिनु पऱ्यो नि त। अनि तिम्रो नाम भनिदेऊ।
सुर्दिकी शेर्पा।
फुर्तिकी शेर्पा। कस्तो फिल भइरहेछ जर्सी लगाएर?
राम्रै।
राम्रो फिल भइरहेछ। ल यहाँ आऊ, यहाँ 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 साथीहरू। हेलो हेलो हाई, यहाँ आऊ न, यसो फोटो सेसन भइरहेको छ है। यहाँ यहाँ यस्तो यस्तो बोल्दै त के मेरो तिम्रो नाम यस्तो भनिदेऊ, के हो तिम्रो नाम? सञ्जना राई हो। अनि ऊ एकदम धेरै राम्रो खेल्छ है, टप प्लेयर सलरीको। तपाईँको नाम भनिदिनुहोस् न।
मियामोतो।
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 हजुर, उहाँ चाहिँ जापानको कोच
कोच त होइन, त्यो संस्थाको मान्छे।
संस्थाको मान्छे उहाँ चाहिँ। अनि एकदमै धेरै राम्रो नेपाली बोल्नुहुन्छ, जापानिज भए पनि है।
म लामो समय बसेको हो।
हजुर, thank you.
Thank you.
हाम्रो आन्टी।
हजुर,
एकदमै धेरै तपाईँ कस्तो भइरहेछ?
एकदम रमाइलो।
रमाइलो, ह्याप्पी है?
I am very happy.
यहाँनिर चाहिँ मेरो फ्यान पाएको छु है, मसँग फोटो खिच्ने रे। एकदम धेरै ऊ मसँग फोटो खिच्ने इच्छा गरिरहेको छु, त्यही भएर म फोटो खिच्न चाहन्छु। यो चाहिँ यो फुतुर्की।
सबैजना।
हाम्रो ल। अब चाहिँ हाम्रो 11:30 बजे फेरि प्रोग्राम छ तल समीक्षा हलमा।